दिन आउला भनी बसेकी छु आउला गनी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
अनि दाइ, दिसा पिसाब कसो गराउने नि?
यस्तो हालत छ बहिनी, सबै बिस्तारामा आफैले स्याहारिदिनुपर्छ।
अब बहिनी यसरी हिँडेर यहाँसम्म त नआउनु, गएर हिँड्न त पर्छ, घर वरिपरि यताउता हिँड्नु। केही पऱ्यो भने त फोन गर्नु, म आफै आइहाल्छु नि।
ल दाइ ल।
ल ल ल ल, फोन नगरे पनि एक दुई दिनमा त म आइरहेकै हुन्छु।
ल
ल भान्जी, राम्रोसँग जाऊ है। हस् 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 हस्।
आफ्नो ख्याल गर्नु।
मलाई भेट्न त्यो टुहुरीले आफ्नी छोरी लिएर आएकी थिए, तर मलाई त्यसको अनुहार हेर्नै मन लाग्दैन।
हेर्नु न बुढो, अब यो खुट्टा खुम्चिँदै खुम्चिँदैन, कति चाहिँ तन्काएर राख्ने कि? मलाई त कस्तो डर लाग्न थालिसक्यो। यो खुट्टा यत्तिकै भयो भने मेरो जिन्दगी बर्बाद भएन भने। बरु यसो कतै हेराउने केही गर्ने छ भने जाउँ न, खुट्टा ठिक भइहाल्छ कि। यसरी त कसरी जिन्दगी चल्छ त मेरो, हेर्नु त।
ठिकै छ नि त, जाउँ न त।
मम्मी थकाइ लाग्यो है?
अँ छोरी, तिमी पनि बच्चा मान्छे, तिमीलाई पनि थकाइ लाग्यो। फेरि म पनि आजभोलि त धेरै नहिँड्ने, बाबाले केही काम गर्ने नि दिनुहुन्न, सुखमै राख्नु भएको छ आफूले काम गरेर। काम गर्ने बानी पनि हरायो। फेरि अहिले थकाइ लागेको त म दुई जिउकी भएर पनि होला नि, जति बिति थकाइ लाग्यो।
हाम्रो घरमा जे परे पनि सबै कुरा हेरिदिने हजुरले नै हो।
हो हजुर हो।
अस्ति मितिनीलाई सन्चो नहुँदा पनि अब निको हुँदैन है भनेर भन्नुभयो।
मैले नहुने कुरा त बोल्दै बोल्दिनँ नि।
त्यही त, त्यसैले आज आफ्नै घरमा मेरो बुढी बिरामी भएकी छ।
लौ के भयो फेरि?
के हुनु नि दाइ, अब न्यु भनेको सर्पले टोकेको हो, सर्पले टोकेको घाउ ठिक भइसक्यो, खुट्टा चाहिँ खुम्चाउनै मिल्दैन, साह्रै गाह्रो भइसक्यो।
मम्मी स्याहार हुनुहुन्छ त, बिरामी हुनुभयो हो?
छोरी, मैले सपना पनि एकदमै नराम्रो देखिरहेको छु। तिम्रो बाबा एकदमै अप्ठ्यारोमा पर्नु भएको। फोन हानिरहेको छु, फोन पनि लाग्दैन। कस्तो तनाव भयो मलाई त।
नरौ न बुढी।
नरौ, कसरी मन बुझाउने मैले? झाँक्रीले जिन्दगीभर तिम्रो खुट्टा ठिक हुँदैन भन्यो, के म जिन्दगीभरि यो खुट्टा खोच्याएर हिँडौँ? मान्छे देख्नेले पनि के भन्छन्?
तपाईँ त घर आउनुभएको रहेछ।
अँ त नि भाउजू, म त दिनका दिन घर आउँछु, अफिसमा त एक दिन पनि बस्दिनँ।
अनि बाबु, मेरो बुढा त घरमै आउनुभएको छैन। झन् म दुई जिउकी भएपछि त दिनदिनै घरमा आउँछु भन्नुभएको थियो।
ती झाँक्री दाइले मेरो खुट्टा ठिक हुँदैन भनेदेखिबाट मलाई साह्रै पिर लाग्न थाल्यो। अब त्यतातिर छोडिदिउँ के, बरु एकचोटि हस्पिटल जाउँ। यो खुट्टामा के चाहिँ भएको रहेछ एक्सरे गरौँ, अब हुने रहेछ भने थेरापी पनि गरौँ, बरु त्यो चाहिँ गरौँ। जसरी पनि खुट्टो त टेक्नु पर्यो नि। गाउँ समाजले नि के भन्ला नि यसरी हिँड्दाखेरि।
ल ल त्यसो भए जाउँ एउटा।
मैले के गल्ती गरिदिएँ र घर पनि नआउने, फोन पनि नगर्ने।
कति बस्नु कुरी।
जाउँ, आज तपाईँ र म गएर मन्दिरमा पूजा गरेर आउँ।
मलाई पूजा सुजा यस्तो गर्न मन लाग्दैन कि। जाऊ तिमी गएर गरेर आऊ है। घरमा पनि मायाले दिनदिनै पूजा गर्छिन्, मलाई पनि आउनु न पूजा गर्नु भन्छन्। म चाहिँ त्यति इन्ट्रेस्ट गर्दिनँ। अब यस्तो पूजाहरू भनेको छोरी मान्छेले गर्दाखेरि राम्रो देखिन्छ नि।
धर्म कर्मलाई पनि नाइ भन्छन् र धर्म कर्म भनेको कुरा त गर्नुपर्छ। अब भाउजूले पूजा गर्दाखेरि त भाउजूलाई पो धर्म लाग्छ त, तपाईँले गर्नु भएपछि तपाईँलाई लाग्छ।
हेर, यो पूजापाठ भनेको छोरी मान्छेले गरेकै राम्रो हुन्छ। अब हामी छोरा मान्छेले त कसरी भ्याउने भन त? बिहान उठ्ने बित्तिकै काममा जानु पर्यो। अब काममा जानु कि पूजापाठमा अल्मलेर बस्ने? पूजापाठ भनेको त छोरी मान्छे बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, घर सरसफाइ गर्ने, पूजापाठ गर्ने, अब किचनका कामहरू गर्ने, पकाउने तुल्याउने, पूजापाठ गर्ने सब छोरी मान्छेको काम हो के। त्यसैले जाऊ तिमी गएर पूजा गरेर आऊ।
यहाँ हिँड्नु हिँड्नु जाऊँ, मन्दिर गएर आयो भने पनि फ्रेस भइन्छ। भगवान्प्रति आस्था राख्नुपर्छ कि। ल हिँड्नु जाउँ,
तिमी जाऊ के, तिमी गएर पूजा गरेर आऊ।
यहाँ हिँड्नु भने जाऊँ, अति नगर्नु त जाउँ हिँड्नु।
हेलो बहिनी,
कहाँ हुनुहुन्छ दाइ?
म घरमा छु बहिनी।
यसो यहाँ आउनु न, जति बिति तनाव भयो, सल्लाह गर्नु पर्यो।
ए ल ल बहिनी, म आइहालेँ, तुरुन्तै आइहालेँ, हिँडिहालेँ म।
मन्दिर त गएछौँ, टिकै लगाएनछौँ।
ल टिका त अब लाउने हो नि, कहिले म तिमीलाई लगाइदिन्छु। ल दुर्गा, भाग्यमानी हुनु, निरोगी हुनु, सबैभन्दा मुख्य कुरा त तिम्रो विदेशको भिसा चाँडै आओस्, समयमा विदेश गएर धेरै धेरै प्रगति गरेको देख्न पाऊँ, त्यही चाहन्छु।
ल ल ल, के गर्नु भएको?
किन त्यो खुट्टा ढोक्न लागेको?
पर्दैन कि पर्दैन, खुट्टा ढोक्नु पर्दैन।
ल कस्तो कुरा गरेको तिमीले? म तिम्रो दाइ हुँ, तिमी मेरो बहिनी। हाम्रो संस्कारमा दाइले बहिनीलाई टिका लगाइदिइसकेपछि बहिनी खुट्टा ढोक्नुपर्छ। हेर, अहिलेसम्म त हामीले मुखले मात्र दाजु बहिनीको नाता लगाएको छौँ। अब आज हामी दुवैजना गएर मन्दिरमा पूजा गऱ्यौँ। अब पूजा गरिसकेपछि, अब टिका लगाइसकेपछि मैले तिम्रो खुट्टा ढोक्छु नि, बल्ल हामी दाजु बहिनी भयौँ भन्ने कुरा प्रमाणित हुन्छ।
जब मैले तपाईँलाई मनदेखि दाइ मानिसकेँ अनि तपाईँले मनदेखि मलाई बहिनी मानिसक्नु भयो भनेपछि यो खुट्टा ढोक्दैमा दाइ बहिनी हुने नत्र नहुने भन्ने हुन्छ र? म त दिँदिनँ तपाईँलाई खुट्टा ढोक्न। अँ
तिमी जिद्दी नगर न, दाइले भनेको बहिनीले मान्नु पर्दैन, म तिमीभन्दा ठुलो होइन। कसले खुर्को खुट्टाले
पर्दैन कि दाइ, खुट्टा किन ढोक्नु पर्यो? पर्दैन।
कहिले
यहाँ दाइ, मलाई त कस्तो अप्ठ्यारो लाग्यो। तपाईँ त जे भए पनि मभन्दा ठुलो हुनुहुन्छ। अब आफूभन्दा ठुलो मान्छेले सानो मान्छेलाई झुकेर यसरी ढोक्दाखेरि त राम्रो लाग्दैन रहेछ। मलाई त चित्त बुझेन।
कस्तो कुरा गरेको के तिमीले? म ठुलो भए पनि तिम्रो दाइ हुँ होइन। अब दाइ र बहिनीमा मैले अघि भने नि त, हाम्रो संस्कारमा दाइले बहिनीलाई टिका लगाइदिइसकेपछि खुट्टा ढोग्ने चलन हुन्छ। अब मैले खुट्टा ढोगेँ, के बिग्रियो त? ल अब टिका लगाइदिएँ।
मैले कस्तो बुझ्ने दाइ पाएछु।
नमस्ते मामा।
नमस्ते भान्जी। बहिनी के तनाव भएर?
हेर्न दाइ, अस्ति न म र ज्वाइँ भएर तपाईँकोमा आएको थियौँ नि,
अँ
त्यति बेला फर्केपछि अफिस जानुभएको, अहिले तक एकल फोन पनि गर्नुभएको छैन। फोन हान्दाखेरि लाग्दैन, घर आउनुभएको पनि छैन।
बहिनी, अब ज्वाइँ साहब अफिसमा काममा जानुभएको, पहिला पहिला पनि धेरै नै समय बसेर कहिलेकाहीँ समय मिल्दा आउनुहुन्थ्यो। फेरि अफिसमा काम गर्ने मान्छेलाई अफिसको काम बोझ भयो भने कहिलेकाहीँ घर आउन नमिल्न सक्छ, फोन गर्न पनि भ्याउनु भएन होला, तनाव नलिउ न।
दाइ, कामैमा बिजी भए पनि त एकल फोन त गर्नुपर्ने हो। यताबाट फोन हान्दा फोन पनि लाग्दैन। अब त्यो सहरको ठाउँमा म कहाँ जाऊँ, के गरौँ दाइ?
बहिनी, अब ज्वाइँ साहब सहरमा कहाँ काम गर्नुहुन्छ उहाँको अफिस त मैले देखेको छैन, तर पनि म सोध्दै खोज्दै गएर भए पनि बुझ्छु नि त।
दाइ, ए हाम्रै गाउँमा एकजना गोपाल भन्ने हुनुहुन्छ, उहाँले र बुढाले सँगै यो काम गर्ने एउटै अफिस। बरु एकचोटि उहाँसँग बुझेर हेर्नु त, के पत्ता लगाइहाल्छ कि। म पनि गोपाल बाबुकोमा गइथेँ। गोपाल बाबुले घर जाम भन्दाखेरि मान्नुहुन्न अरे। खोइ के भयो मेरा बुढालाई। दाइ, मेरो त यस्तो अवस्था छ, बरु तपाईँले बुझ्नु न एकचोटि।
हुन्छ बहिनी, म एकचोटि गएर बुझेर आउँछु, तिमी तनाव नलिऊ। भान्जी बस है। ल बहिनी।
चामल केलाइसक्यो?
अँ सकिन लाग्यो।
ल अब आज बहिनी बस्ने, दाइले खाना पकाएर खुवाउनु।
किन बहिनी हुँदा हुँदै दाइले किन पकाउने? बहिनीले पकाउँछ नि।
ल कस्तो कुरा गर्छु, अब बहिनीले मात्र कति पकाएर खुवाउने के दाइलाई? दाइले पनि त बहिनीलाई पकाएर खुवाउनु मिल्छ यार। ल बहिनी बस्ने, दाइले पकाउने है।
हुँदैन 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 बहिनी।
अब हुन त दाइले अहिलेसम्म खाना पकाएर कसैलाई खुवाएको छैन हेर, तर र पनि आज दाइको मुड छ, दाइले पकाउने बहिनी खाने है। जाउ गएर बस,
त्यसो भए बहिनी पनि दाइलाई हेल्प गर्छिन् यहीँ बसेर।
तिमी बस न, दाइले पकाइहाल्छ नि। ल जाउ त गएर बस।
बहिनीले नि हेल्प गर्छ।
ल अब यो तरकारीमा झोल हालौँ कि दाल छुट्टै बनाऊँ?
झोल नहाल्नु, रस हाल्नु न आज।
झोल र रस एउटै त नि। कस्तै छ के। ल जाऊ तिमी गएर बस, म पकाउँछु, जाऊ है, म गरिहाल्छु एकैछिनमा। ल सुन न बहिनी, यो प्याज काट्दाखेरि रुने चलन चाहिँ कुन राजाको पालादेखि आएको हो?
बिनोद राजाकै पालादेखि होला नि।
बिनोद राजाकै पालादेखि हो र?
गोपाल दाई, ए गोपाल दाई नमस्ते। हजुर
नमस्ते नमस्ते। अनि हजुरलाई त मैले चिनेन नि।
गोपाल दाई भनेको त हजुर नै हो नि?
हजुर मै नै हो।
ए म चाहिँ बिनोद सर र माया बहिनी हुनुहुन्छ नि, माया बहिनीको दाई
हजुर हजुर। ए बिनोद सरले हजुरको कुरा गरिरहनुहुन्थ्यो, अनि माया भाउजूले पनि हजुरको कुरा गरिरहनुहुन्थ्यो, भनेपछि हजुर माइला दाइ।
हो। म माइलो। अनि अब गोपाल दाईको बारेमा नि बहिनीहरूले कुरा गरिराख्नुहुन्थ्यो, ज्वाइँले कुरा गरिराख्नुहुन्थ्यो। हजुरसँग एउटा सानो काम थियो र म त घर सोद्धा सोध्दै पत्ता लाएर आएँ।
ए हो र, ल ठिकै छ नि, भित्रै बसेर कुरा गरौँ न।
हुन्छ दाई, हुन्छ हुन्छ, ल ल ल।
हस्। ए के गर्नु, आफ्नो त झुपडी घर यस्तै छ।
ठिक छ नि, राम्रै छ नि। अनि सुन्नु न गोपाल दाई, वास्तवमा म तपाईँको घर खोज्दै खोज्दै यहाँसम्म आउनुको कारण चाहिँ माया बहिनी अहिले ज्वाइँ साहब घरमा नआएर एकदमै तनावमा छिन्। माया बहिनीले हजुर र ज्वाइँ साहब सँगै काम गर्नुहुन्छ, र एकचोटि गोपाल दाईसँग राम्रोसँग बुझ्नु न भनेको भएर म यहाँ आएको हजुर।
हो, बिनोद सर र म एउटै अफिसमा काम गर्छौँ र उहाँ एकदम मिलनसार पनि हुनुहुन्छ। त्यसैले मैले मेरै गाउँमा उहाँलाई घर लिइदिएको। जति बिनोद सरको माया लाग्छ, माया भाउजूको पनि त्यति नै माया लाग्छ। तर कतिपय कुराहरू माया भाउजूलाई भन्न नमिल्ने छ। त्यो सबै कुराहरू म तपाईँलाई आज भन्छु। हेर्नुहोस्, बिनोद सर अफिस आउने क्रममा एकजना दुर्गा भन्ने केटीसँग भेट भएछ र उसको दुःख देख्न नसकेर बिनोद सरले आफ्नो अफिसमा ल्याएर काममा राख्नुभयो। हुन त त्यो दुर्गा भन्ने केटी मलाई ठिकै ठिकै लाग्छ, तर पछि के हुन्छ कसो हुन्छ भन्ने कुरा कसको मनमा को पस्न सक्छ र? हाम्रो बिनोद सर फेरि कसैको दुःख देख्न नसक्ने। त्यो केटी बाबाआमा नभएकी टुहुरी रहेछ। त्यो केटी विदेश जान लागेकी रहेछ, तर उसको नागरिकता पासपोर्ट केही पनि रहेनछ। त्यसैले बिनोद सरले उसको नागरिकता पासपोर्ट बनाइदिन लाग्नु भएको रहेछ। हुन त त्यो केटी बिनोद सरले मेरो बहिनी हो भनेर भन्नुहुन्छ, तर आफ्नो नामबाट श्रीमती बनाएर नागरिकता पासपोर्ट बनाउँदा भोलि अप्ठ्यारो पो पर्ने हो कि? कतिले त यस्तै गरेर केटाहरूलाई फसाएर जेलसम्म पठाएका छन्, न पछि के हुने हो के थाहा। उहाँले बहिनी बनाए तापनि बिहान बेलुका घर आउने जाने त गर्नुपर्छ नि। बिचरा भाउजू मसँग रुँदै आउनु भएको थियो, घर आउनु भएन भनेर। अहिले बिनोद सर त्यो दुर्गा भन्ने केटीकोमा बस्नुहुन्छ। मलाई त कता कता त्यो दुर्गा भन्ने केटीले बिनोद सरलाई फसाउली कि भन्ने डर लागिरहेको छ। मैले सबै कुरा तपाईँलाई यथार्थ भने, भाउजूलाई मैले यो कुरा भन्न सकिनँ, तर यो बिनोद सरलाई थाहा नहोस्।
थाहा हुँदैन गोपाल दाई, तपाईँ ढुक्क हुनुहोस्। हेर्नुहोस्, बहिनीले साह्रै पिर मानेको भएर म बुझ्न आएको हुँ। अब तपाईँले यो सबै कुरा मलाई भनेर ठुलो सहयोग गर्नुभयो र अर्को सहयोग के गर्नु पर्यो भने तपाईँहरूले काम गर्ने अफिस मलाई देखाइदिनु पर्यो। जसरी तपाईँले अहिले यो कुरा बिनोद सरलाई थाहा नहोस् भन्नुभयो नि, त्यसै गरी हजुरले अफिस देखाएको कुरा पनि बिनोद सरलाई थाहा नहोस्। म थाहै नपर्ने तरिकाले एकचोटि ज्वाइँ साहबलाई भेट्छु र सबै कुरा बुझ्छु।
हुन्छ, अब आज त साँझ पर्न लागिसक्यो, भोलि बिहान चाँडै आउनु होला, अनि सरसँगै लगेर म अफिस देखाइदिन्छु।
हुन्छ गोपाल दाई, म भोलि बिहान उज्यालो हुने बित्तिकै आइपुग्छु।
हस्
हस्, अहिले लागेँ।
हस्।
खै किन हो किन मलाई बहिनी भनिसकेपछि एकदमै माया लागेर आउँछ। सायद आफ्नो बहिनीलाई माया गर्न नपाएर होला, सायद आफ्नी बहिनीले मेरो मनको भावना नबुझेर होला। आज दुर्गाले मलाई आफ्नो दाइ सम्झेर यति धेरै माया गरेकी छिन्। मैले पनि दुर्गामा आफ्नै बहिनी पाउँछु। हजुरलाई धेरै धेरै धन्यवाद भगवान, मलाई यति धेरै माया गर्ने बहिनी दियो। नाता भनेको एउटै कोखबाट जन्मिनु पर्दो कहाँ रहेछ त। अहिले दुर्गा र म बीच निस्वार्थ भावनाको नाता छ, जुन नाता रगतको नाताभन्दा पनि माथि छ।
तपाईँले आज के भएको छ? तपाईँ कस्तो निराश देखिनुहुन्छ।
खै के भयो भयो दुर्गा, आज बिहानदेखि नै मनमा धेरै कुराहरू खेलिरहेको छ। मेरो आफ्नो बहिनीको याद आइरहेको छ धेरै। सायद चाडपर्वहरू नजिकिँदै गरेको कारणले पनि होला, एकदम बहिनीको याद आइरहेछ।
ल, तपाईँको बहिनीको ठाउँमा म छु त, मैले पनि उत्तिकै माया र सम्मान दिइराखेको छु त तपाईँलाई।
त्यो त हो, त्यही तिमीले त्यसरी माया र सम्मान दिएको छौ र त मैले मेरो आफ्नो बहिनीलाई पनि बिर्सिरहेको छु। मेरो बहिनीको तल त तिमीले मेटाइदिइरहेकी छौ। म एकदम खुसी छु दुर्गा, तिमीलाई मैले बहिनी बनाउन पाउँदा। आफ्नी बहिनी त आफूबाट टाढा भए पनि तिमी मेरी बहिनी भएर मेरो जीवनमा आइदियौ।
छोरी, आज मामा गोपाल दाईकोमा जानुभएको छ। आज त अब यति बेला भइसक्यो, भोलि मामा र गोपाल दाई भएर बाबाको अफिस जानुहुन्छ। त्यसपछि बाबालाई केही दुःख परेको हो कि, बाबा केही अप्ठ्यारोमा पर्नुभएको छ कि, सबै कुरा थाहा हुन्छ। छोरी, आज मामा गोपाल दाईलाई लिएर बाबाको अफिसमा बुझ्न जानुभएको छ। फेरि मामा नभएपछि बिनिसालाई खुवाउने रेखदेख गर्ने कोही पनि हुन्न। फेरि कोही नभएको बेलामा, दुःख परेको बेलामा सहयोग पनि गर्नुपर्छ। त्यही भएर हिँड, तिमी र म मामाकोमा जाउँ।
हुन्छ मामी।
हेर माइला, बिनोद सर आउने बाटो यही हो। हामी यहाँ चिया खाएर बसौँ, एकछिनपछि बिनोद सर त्यो केटीलाई लिएर आउँछन् अनि म तिमीलाई देखाइदिउँला।
हुन्छ दाइ, हुन्छ।
ल माइला, बिनोद सर त्यही केटीसँग बस्छन्। अब मैले केटी देखाइदिइहालेँ, अब अफिस पनि देखाइदिन्छु म। ल हिँड जाउँ। ल माइला, बिनोद सरको अफिस भएको घर यही नै हो। यही घरको तल्लो फ्ल्याटमा अफिस छ। अब मैले देखाइदिइहालेँ, म अहिले जान्छु, फेरि मैले देखाएको चाहिँ नभन्नु नि।
कहाँ भन्नु दाइ, भन्नै भन्दिनँ नि। ठिक छ गोपाल दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ अहिले जानुहोस्, म एकछिनपछि आफ्नै तरिकाले अफिसमा आउँछु, तर तपाईँको र मेरो चिनजान भएको छैन भन्ने सम्झिनुहोस्।
बास ल मलाई।
हस् दाइ, हस्।
बिन्सा नानी, छोरी, अब बिन्सा नानी बोल्न सक्नुहुन्न, मामा गएको पनि बिहानै हो, भोक लाग्ने बेला पनि भयो होला बिन्सा नानीलाई। पहिला तिमी यसो किचनतिर गएर कटौरामा पानी लिएर आऊ त, जाऊ त।
हुन्छ।
चम्चा नि लिऊ है।
हुन्छ।
वाइ मर्न नसकेको अलैँची नि। मलाई यसको अनुहारै हेर्न मन छैन। यही टुहुरीले मेरो यस्तो हालत बनाएकी हो। अझ आएर नाटक गर्दै रहेछ।
तिम्रो बिन्सा फुपूले धेरै निल्न सक्नुहुन्न, यसरी थोरै थोरै खुवाइदिनु पर्छ। बिन्सा नानी भोकाउनु भयो होला, म लिटो पकाउँछु, ल तिमीले थोरै थोरै पानी खुवाइदिऊ फुपूलाई।
चेलीले पानी खुवाएको त ठिक हो, तर यो अलक्षिणी टुहुरीको हातबाट केही पनि खान मन छैन। अब तेरो हातको खान्न भन्न पनि सक्दिनँ, कस्तो गाह्रो भयो। आज यो टुहुरीले माइलालाई कहाँ पठाएकी रहेछ कुन्नी, आफै अकिसे।
ज्वाइँ साहब नमस्कार।
ओहो मायालाई नमस्कार नमस्कार नमस्कार।
हजुर नमस्कार।
अनि कसरी आइपुग्नु भयो तपाईँ?
हेर्नु न ज्वाइँ साहब, म चाहिँ सानो कामले गर्दा सहरतिर आएको थिएँ, फेरि यहाँ नजिकै रहेछ। कुरा गर्ने क्रममा तपाईँको नाम लिनुभयो, अनि उहाँ त मेरो ज्वाइँ साहब हो, एकचोटि भेटेरै जान्छु भनेर अनि हजुरकै अफिसमा आएको।
जाइनु न, बसेर कुरा गरौँ।
हुन्छ हुन्छ ल।
आउनुहोस् आउनुहोस् दाइ, बस्नु। अनि सन्चै हुनुहुन्छ?
हजुर
घरतिर सबै सन्चै?
सबैलाई सन्चै छ ज्वाइँ साहब।
ए अनि विनिसालाई
बिनिसालाई त उस्तै छ, हजुर जाँदाखेरि जस्तो थियो अहिले पनि त्यस्तै छ, केही सुधारै भएको छैन।
अनि हाम्रो घरतिर गइरहनु भएको छ?
गइरहेको छु नि, दिनको एकचोटि जसो जान्छु। आज पनि पसेरै आएको थिएँ, नत्र नि फोनमा कुराकानी भइरहेको छ, सबै राम्रो छ ज्वाइँ साहब।
त्यही त दाइ, हेर्नुहोस् न, म पनि कहिले कता कहिले कता। अब यता फेरि हाम्रो अफिसको हाकिम साहबले अर्को साइट पनि थपिदिनु भएको छ, त्यही भएर कामतिरै व्यस्त छु भनेको, घर पनि जान पाएको छुइनँ। अब हुन त अफिसको काम त 4-5 बजे सकि नै हाल्छ, घर जान्छु भने त भ्याइन्थ्यो पनि होला। फेरि हेर्नु नि दाइ, यहाँ अहिले एकजना साथीसँग बसिरहेको छु। अब साथीको पनि अहिले त्यस्तै त्यस्तै प्रब्लम छ, त्यही भएर त्यति घर जाने मौका मिलिरहेकै छैन।
ज्वाइँ साहब अब अफिस पनि हेर्नै पर्यो, बेला बेलामा फुर्सद मिलाएर घर परिवार पनि हेर्नै पर्छ।
अनि दाइ तपाईँ त एक्कासी मेरो अफिसमा आइपुग्नुभयो। अब के कति काम थियो कुनि, कतै काम भएर आउनुभएको त होला नि होइन?
ज्वाइँ साहब खासमा म त यहाँ हजुरको अफिस छ, हजुरसँग भेट हुन्छ भनेर आएको त होइन। मलाई हजुरको अफिस यहाँ भन्ने थाहा पनि थिएन। म त यहीँ सहरबाट एउटा साथीलाई समस्या परेछ, अनि उसले जसरी भए नि एकचोटि आउनु न सल्लाह गरौँ भनेर आएको थिएँ। उसँग भेटघाट पनि भयो, सल्लाह पनि भयो। कुरै कुरामा हजुरको अफिस यहाँ हो भनेर भन्यो। अनि मैले ए त्यसो भए त म एकचोटि भेटेर जान्छु भनेर हजुरलाई भेट्न आएको। अब हजुर यहाँ अफिसमा व्यस्त हुनुहुँदो रहेछ र घरतिर आउनु पाउनु भएको रहेछ, धेरै भयो भेटघाट पनि नभएको। आज हजुरको अफिसमै आएर पनि भेट भयो, खुसी लाग्यो ज्वाइँ साहब।
त्यही त हेर्नु नि दाइ, अब उता घरतिर आएको भएदेखि हजुरसँग 3 दिनै जसो भेट हुन्थ्यो। अब कामको कारणले म यतै अड्किरहेको छु, त्यही भएर भेट गर्न पनि अलिक पातलो भइरहेछ भने। अझै पनि आइपुग्नु भयो, खुसी लाग्यो। चिया चाहिँ खाएर जाउँ न है दाइ।
होइन ज्वाइँ साहब, चिया त नखाउँ, अघि भर्खरै त्यहाँ साथीसँग पनि खाएर आएको, अहिले नखाउँ।
किन र दाइ, एक कप चिया त खाएर जाऊँ न। अब यहाँसम्म आइसकेपछि चिया पनि नखाने कुरा गर्नुहुन्छ, हिसाबले बनाइहाल्छ नि, म मगाइहाल्छु है। दुर्गा, दुर्गा,
हजुर
उहाँ मेरो दाइ।
नमस्ते।
नमस्ते।
सुन दुर्गा, जाऊ त 2 कप मिठो चिया बनाएर लिएर आऊ।
होइन ज्वाइँ साहब, चिया त नखाउँ।
कहाँ दाइ, यहाँसम्म आएर कहाँ नखाउ भन्नुहुन्छ? जाऊ जाऊ बनाएर ल्याऊ, जाऊ, मिठो बनाऊ है।
हस्।
ज्वाइँ साहब अफिसमा चिया खानुभन्दा पनि बरु कतै चिया पसलतिर जानु पाए हुन्थ्यो। मेरो त्यो साथीलाई परेको समस्या पनि तपाईँसँग सल्लाह गर्थेँ, कुरा अलिक गोप्य थियो, यहाँभन्दा बरु कतै चिया पसलतिर जाऊँ न।
दाइ अब यहाँ जतिको गोप्य कहाँ बाहिर हुन्छ भनेको। फेरि म यहाँबाट चिया खान बाहिर निस्क्यो भने अफिसको स्टाफले राम्रोसँग कामै गर्दैनन् दाइ। कोही चिया खान थाल्छन्, कोही गफ गर्न थाल्छन्, यस्तै त हो नि।
त्यसैले यहाँ के अप्ठ्यारो मान्नु पर्दैन दाइ। यहाँ जतिको गोप्य बाहिर हुँदै हुँदैन दाइ, कसैलाई के पनि थाहा हुँदैन, हाम्रो कुरा कसैलाई लिक हुँदैन।
हुन्छ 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 ज्वाइँ साहब।
लु सर, यो सही गरिदिनु।
गोपाल दाइ, हजुरको चिनजान छैन र?
हजुर, मैले त चिनेको छैन उहाँलाई।
मैले पनि उहाँलाई अहिलेसम्म देखेकै छैन। त्यो तपाईँहरूले गोपाल दाई गोपाल दाई अफिसमा हामी सँगै काम गर्छौँ, उहाँले नै घर खोजिदिनु भएको भन्ने चाहिँ सुनेको थिएँ, तर हाम्रो भेटघाट त भएको थिएन।
हजुर, छैन।
दाइ, हामीलाई उहाँ गाउँमा लगेर राख्ने उहाँ गोपाल दाइ नै हो, उहाँले नै घर खोजिदिनु भएको हो।
हजुर हजुर, त्यो त थाहा छ। हजुर
अनि दाइ उहाँ चाहिँ मायाको दाइ।
ए नमस्ते।
नमस्ते
गोपाल दाइ, पहिला पनि दाइ र हामी सँगसँगै बसेका थियौँ, अहिले पनि सँगसँगै भन्दा पनि हुन्छ। अलिक तल तरकारी खेतीहरू गरेर बस्नुहुन्छ, जस नजिक नजिकै छौँ। अनि फेरि दाइको र हाम्रो नाता पनि अचम्मको छ भने हेर्नु न, अब पहिला उहाँको बहिनी मैले ल्याएँ, म ज्वाइँ भएँ, मेरो जेठान पर्नुभयो। अब पछि फेरि मेरो बहिनी उहाँले लानुभयो, अब नाताले मैले उहाँलाई ज्वाइँ भन्नु पर्थ्यो, तर हामीले भन्ने बेलामा चाहिँ उहाँले मलाई ज्वाइँ नै भन्नुहुन्छ, म उहाँलाई दाइ भन्छु। गोपाल दाइ सुन्नुहोस् न, अरू डकुमेन्ट्स के के छ, कहाँ कहाँ साइन गर्नुपर्ने हो त्यो म त्यहाँ आएर गरौँला। हामी एकछिन बिजी हुन्छौँ है अहिले। दुर्गा, त्यो बाहिर ढोका लगाइदिएर जाउँ न है, अनि एकछिन डिस्टर्ब नगर्नु हामीलाई, कसैले मलाई खोजिहाल्यो भने पनि मिटिङमा छौँ भनेर है।
हुन्छ।
ल दाइ, अब गोप्य कुरा के हो भन्न सक्नुहुन्छ, उता ढोका लगाइसकेको छ, तपाईँले टेन्सन लिनु पर्दैन।
ज्वाइँ साहब। मेरो एकदमै मिल्ने एउटा साथी,
अच्छा,
तर तपाईँले चिन्नुहुन्न, नाम आकाश। एकदमै सोझो थियो बिचरा, गाउँमा बस्थ्यो। अहिले कामको सिलसिलामा सहरमा आएर बसेको रहेछ। अनि मेरो साथी अफिस आउने जाने क्रममा बाटोमा एक दिन एउटी केटीसँग भेट भएको रहेछ। बिचरा केटी रोएर बसिरहेकी रहेछिन् र निकै दुखी रहेछिन्। मेरो साथीको कोमलो मन। अनि उसले सोधखोज गर्दा केटी टुहुरी रहेछिन्, उसको कोही आफ्नो रहेनछन्।
यो संसारमा मेरो आफ्नो भन्नु कोही छैन। म गर्भमा हुँदा नै बुवा बित्नु भयो अरे, अनि सायद भाग्यमा नभएर होला जन्म दिँदा आमा पनि बित्नु भयो।
अनि मेरो साथीले बिचरा उसको सबै दुःखका कुराहरू सुनिसकेपछि तिम्रो आफ्नो भन्ने कोही रहेनछ, ठिक छ म तिमीलाई बहिनी बनाउँछु भनेर त्यस दिनदेखि उसले बहिनी बनाएछ।
तपाईँ र म दाजुबहिनी भएर अगाडि बढ्न सक्छौँ।
म तपाईँको बहिनी भएर तपाईँलाई आफ्नो दाइ बनाउन चाहन्छु।
त्यसपछि त्यो साथीले ती केटीलाई आफूसँगै राखेर कतै एउटा जागिर सागिर पनि खोजिदिएछ। बिस्तारै दुवैजना बस्दै गए। अनि त्यो केटीले म टुहुरी हुँ, मेरो आफ्नो कोही पनि छैन, मैले केही काम गर्दा पनि विदेश जाँदा होस् जागिर खाँदा होस् नागरिकता नै बनाउन पाइनँ, तपाईँले मेरो नागरिकता बनाउनु पर्यो भनेर मेरो साथीलाई भनिछिन्। मेरो साथी पनि सोझो बिचरा। अनि उसले ती केटीसँग आफ्नै बहिनी भए पनि बिहे दर्ता गरेर नागरिकता बनाइदिएछ।
तपाईँको नामबाट मेरो नागरिकता निकालिदिनुहुन्छ?
अनि मेरो साथीले बिहे दर्ता, नागरिकता, पासपोर्ट सबै बनाइदिइसकेपछि केटी अकस्मात परिवर्तन भएर अदालतमा केस गरेछन्। मेरो साथी अदालत जाँदा त त्यो आफैले बहिनी बनाएको केटीले यसले मलाई बिहे गरेर छोड्यो, अहिले हेला गर्यो, मसँग सबै कागजात छ भनेर उसको आधा सम्पत्ति पनि लिएछन्। अनि त्यो मेरो साथीलाई बहुविवाहको केसमा जेल पनि हालेछन्। अब अहिले हेर्नुहोस् त, गाउँ समाजमा पनि नराम्रो, घर परिवार पनि नराम्रो। अहिले त्यो साथी त जेलमा छ, उसको भाइले लौ न दाइ, यो त के घटना घट्यो घट्यो, के गर्ने हो, केही सरसल्लाह गर्ने, के गर्ने हो, केही सल्लाह दिनु न भनेर मलाई बोलाएको। मैले पनि के सल्लाह दिने भन्नुहोस् त। आजकल सहरतिर केटाहरूलाई फसाउनलाई केटीहरूको ठुलो सञ्जाल छ अरे। यस्तै यस्तै गरेर केटाहरूलाई फसाउँदै, सम्पत्ति लुट्दै, जेल हाल्दै हिँड्छन् रे।
नमस्कार, म तपाईँहरूकै कलाकार बिनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले टुहुरी सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? हाम्रो यो टुहुरी सिरियलमा कथावस्तुलाई अझै कसरी अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ, तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूकै कमेन्टलाई आत्मसात गर्दै हामी कथामा नयाँपन र मिठास ल्याउने प्रयास गर्नेछौँ। र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन्